बाँधेको छ।
बारेको छ माथि जस्तो।
पुरै यहाँ छ सर, यहाँ छ त फोटोहरू पनि छ।
ए बाटैमा त्यस्तो गरिदियो है।
हजुर सर, हजुर।
भरे छानेर भइसक्यो।
ए
पर्यटन एरिया भनिन्छ विजयपुर, विजयपुरको हालत यस्तै छ। हाम्रो छोरीचेली बिक्नु पनि साह्रै गाह्रो भइसक्यो यो स्थितिले गर्दाखेरि। अब यस्तै हेर्छ कुटुम्बहरू माग्न आयो भनेर यस्तै देख्दाखेरि कहाँ त बिक्छ त?
छैन, जन्ती कसरी आउनु होइन?
छैन, कसरी आउनु?
जन्ती होइन, जन्ती त होइन, बजारबाट।
विडम्बना भएर चाहिँ हामी काम छोडेर माया मारेर आउनु परेको, बाध्य भएको ल।
ल ल हुन्छ, मैले लेखिदिएको छु, राख्नुहोस्।
हस् सर, हस्, धन्यवाद सर।
बजारबाट।
लिडर हामीलाई नचाहिएको नाम त लिनु परेन।
सही कुरा हो, सही कुरा हो।
त्यो चाहिँ नचाहिएपछि नाम त लिनु परेन। उहाँहरूले अब केमा उठ्ने भन्दा स्वतन्त्र भनेपछि सिधै उहाँले कटाइदिइहाल्नु भयो डाइरेक्टै। दुई तिन मिटिङ, अब पहिलो मिटिङ भनेपछि पछि पछिदेखि ए यो त यो पार्टी हो यहाँ त्यहाँ भनेर चाहिँ उहाँहरूले कटाइसकेपछि अब त्यहाँ त उहाँ हामीलाई त उहाँहरूको त पार्टीको त किन।
आसन ग्रहण, आसन ग्रहण, हजुर आसन ग्रहण, होइन होइन, आसन ग्रहण होइन होइन, आसन ग्रहण, आसन ग्रहण, ल आसन ग्रहण नगरी हुँदैन। आसन ग्रहण। तपाईँलाई हतार छ नि यहाँ, कसैलाई फुर्सद छैन संसारमा। कमिला हेऱ्यो कमिलालाई बिजी, पट्याङ्ग्रा हेऱ्यो पट्याङ्ग्रा बिजी, न ढुक्कको छु। ल दिदी आउनुहोस्, तपाईँ आउनुहोस् सुरुमा। ल्याउनुहोस् के हो? ल 9 नम्बर कोठा तल्लो तलामा जाने है। लु तपाईँहरू किन आउनुभयो हजुर? त्यति हो? ए हुन्छ, भेटौँ, तिनजना भेटौँ। फाइल छ हजुरको? ल्याउनु, हेरौँ के लिएर आउनु। एकछिन। लिनुहोस् 9 नम्बर। तपाईँहरूको केही छ? के छ कागज? ए यता आउनुहोस्। मेरो छ। ए मुद्दाको विषय रहेछ नि।
हजुर, फैसला भइसक्यो कागज।
बसौँ त त्यहाँ, बसौँ त त्यहाँ। यो होइन पर्दैन मलाई, के भएको हो?
त्यो पर्दैन। हाम्रो आजभन्दा कति 15 वर्ष अगाडि मुद्दा भएको थियो, अहिले फैसला भयो।
क्यामेराले खिच्दा हुन्छ।
हजुर, सहजीकरणको लागि मात्र अहिले हामी हालको लागि चाहिँ यसो आवजात गर्नुको लागि चाहिँ सहजीकरण होस् भनेर।
आइया हो, उहाँको त आएकोदेखि मैले यही मात्रै सुन्दै आइरहेको, बाटो बन्द गर्दै गर्दै गर्नुहुन्छ है, के गर्ने?
हजुर, अब आजभन्दा 30-40 वर्ष अगाडि चाहिँ उहाँले बाटो देखाएर जग्गा बेच्नुभयो।
मुद्दा लगा लगाइ गर्नुहुन्छ फेरि कम त मुद्दा गर्नुहुन्छ।
हजुर,
फुर्सद कति भएको
उसैको जग्गा लिएको छौँ, बस्नु कसरी त? हामीलाई अघि पहिलेको बाटो जत्रै दिए हुन्छ, अहिले
मुद्दा गर्नुलाई चाहिँ फुर्सद र पैसा धेरै
मलाई पैसा
अरू चाहिँदैन
हुनुपर्छ।
लाग्दैन अरे
हामीलाई।
मलाई कानुन लाग्दैन पनि भन्नुहुन्थ्यो डाइरेक्ट।
उहाँलाई मुद्दा लड्न खर्च लाग्दैन अरे क्या।
आफै गर्छु, निःशुल्क गर्छु भन्नु।
कि उहाँ आफै वकिल हो त?
होइन, कसैले मलाई सक्दैन, बोलेदेखि सबैलाई कुटिहाल्नु।
पैसा र समय धेरै हुन्छ मुद्दा गर्ने।
हामी कोही यता देख्यौँ भने फेरि मार्छौँ।
टेन्सन छैन भने चाहिँ मुद्दा गर्नुपर्ने रहेछ। ल ठिक छ।
मेयरसँग मुद्दा गर्न पाइनँ भन्ने गुनासो छ है उहाँको।
त्यो पनि भन्नुहुन्छ, तिमीहरू कहाँ जान्छस्, तिमीहरूले यहाँ पाउने होइन भन्नुहुन्छ डाइरेक्ट।
उहाँको इच्छा छ ठुलो।
अनि वडामा पनि गएको, वडाले पनि भाइ अलिकति उयो छ, यो नगरमा पनि गएर बुझ्नु न तपाईँहरू भन्नुभयो। भएर आउजातको लागि सहजीकरण बाटो भयो भने भयो हामीलाई त।
होइन, हामीलाई त पुरा जति बाटो पाए भइगयो।
भइगयो। उहाँले पनि बस्ती बटिङ गरेर 30-40 वर्ष अगाडि, अनि अहिले भन्छ मेरो नाममा बाटो छ भन्नुहुन्छ। अब पहिलेको मान्छेलाई अब बाटो कसको नाममा छ त्यो थाहा हुँदैन नि त। अब अहिले आएर 40 वर्ष पछाडि आएर बाटो मेरो नाममा छ बन्द गर्छु भनेर त पाइएन नि त। अब उहाँले बस्ती बसाउनु भयो होइन, बाटो देखाएर बस्ती बसाउनु भयो। अब पहिलेको बुढापाकाहरूलाई के थाहा होइन, नक्सा के हो, बाटोमा छ छैन, नगरपालिकाको मापदण्ड अनुसार परेको छ छैन, त्यो त थाहा हुँदैन उहाँहरूलाई।
त्यही त, हामी त झन् टाढो आउने बित्तिकै किनेको, यहाँको वातावरणै थाहा नपाएको।
अब
जहाँ गए पनि के
हिँड्दै त गर्नु पर्यो नि। हिँड्दै त गर्नु पर्यो। बार बारिदिनु भयो कि के हो?
हजुर सर, उतै बारिदिनु भएको छ।
खर्च बारिदिएको छ?
बारेको छ।
पुरै।
माथि
यहाँ छ सर, यहाँ छ त, फोटोहरू पनि छ।
ए, बाटैमा त्यस्तो गरिदियो होइन?
हजुर सर, हजुर।
भरे छानो भइसक्यो।
पर्यटन एरिया भनिन्छ विजयपुर, विजयपुरको हालत यस्तै छ। हाम्रो छोरीचेली बिक्नु पनि साह्रै गाह्रो भइसक्यो यो स्थितिले गर्दाखेरि। अब यस्तै हेर्छ, कुटुम्बहरू माग्न आयो भने यस्तै देख्दाखेरि कहाँ त बिक्छ त?
छैन, जन्ती कसरी आउनु होइन?
कसरी आउनु? विडम्बना भएर चाहिँ हामी काम छोडेर माया मारेर आउनु परेको, बाध्य भएको।
जन्ती होइन,
ल ल, हुन्छ, मैले लेखिदिएको छु।
हस् सर, हस्।
बजारबाट सब्जी ल्याएर घरतिर छिर्ने बाटै बन्द भयो।
हुन्छ, सहयोग गर्नु।
कोठा निकालिसक्यो।
के छ? कुन वडा? त्यसमा त साथी के पो छ, त्यो तलको खानेपानीको के जति भन्ने थियो नि अस्ति। के हो?
त्यही कुरो त्यो हाम्रो गङ्गा पार्कको छेउको भवन अलिकति पछाडिपट्टि सटर हो नि त। त्यो काम भएको थियो, त्यतिकै हो, चाबी पनि भएको छैन त्यो काम।
सटर त बनेको छैन त्यहाँ।
त्यो पछाडिपट्टिबाट पानी सबै छिर्ने भएको हुनाले त्योबाट पानी बस्छ। त्यो चाहिँ कम्पाउन्डभित्रको बाटो हुनै नसक्ने स्थितिमा पुगेको छ।
कम्पाउन्डभित्रको बाटो?
त्यो फिल्डतिर पनि जान्छ।
कम्पाउन्डभित्रको बाटो त हाम्रो क्षेत्राधिकारमा पर्ला कि त हो?
होइन, त्यो
कम्पाउन्डभित्रको बाटो त्यो त तपाईँको विद्यालयको
भित्र जाने, बाहिर निस्केर फिल्डतिर पनि जाने हो। त्यो एडिबीसँगको कुराकानी यो बाटो पनि भएको
त्यो पहिला हामीले के अरे पानीको प्रोजेक्ट सञ्चालन गर्दाखेरि तपाईँले लिखतमा पनि एग्रिमेन्ट गरेको छ?
यो?
लिखतमा गरेको छ बाटो बनाउने भन्ने?
गरिएको छ।
त्यो एग्रिमेन्ट मैले हेर्न पाएँ, त्यसले चाहिँ हामीले निकै टाइट बाँधेको छ। कि यस्तो बाटो बनाइदिने भनेर मौखिक मात्रै?
होइन, उहाँहरूले फेरि के भन्नुभएको छ भने तपाईँले त आवश्यकता के हो यति भन्नु भन्नुभएको छ। अनि यो मिस्त्रीको आन्तरिक बाटो हामी अलिकति भन्नु बुझाउनु भएको छ। धेरै ठुलो पनि छैन, त्यो जालीहरू फुटाउने सन्दर्भ उठेको हो। त्यसलाई केही न केही
यही एउटा कुरा होइन त, मैले वडाको मान्छे तोकाइदिएँ ल। है, माथि योजना एकछिन आउनु। योजना लिनु।
पार्कको छेउको चाहिँ सरकारी अवगत गरेको।
त्यो उसको के अरे
अपुरो काम।
सटरको काम।
हजुर, अपुरो काम।
त्यसमा के अपुरो भएको छ हौ साँच्चै?
होइन, त्यो पछाडिबाट त्यो टिन छोटो लगाइदिएको हुनाले भित्र पानी छिरिरहेको छ। अनि
पार्क सञ्चालनमा छ नि अहिले, होइन?
सञ्चालनमा। अनि त्यो त्यसको मुनिबाट काटेको त पानीहरू भित्र तलबाट पस्दो रहेछ कि त्यो अलिकति मुनिबाट। त्यो दुईवटा कुरा बाँकी छ। सुरज सरले सबै थाहा पाउनु भएको छ, तर ढिलो किन गर्नुभयो थाहा छैन।
प्रोजेक्टहरू केही कारण
होला, केही हुनसक्छ। त्यो जे होस् सरले सम्झिदिनु भयो।
हुन्छ सर।
हस्, thank you. हुन्छ, लु यता आउनु त मेमहरू किन बहिनी?
यो हाम्रो अफिसबाट कन्सल्टेन्सीको हेड अफिस क्या
हजुर, कहाँ के?
यो रमाइलो छ, रमाइलो पाङ्गा चौक।
हजुर, रमाइलो चोकमा।
हजुर, त्यहाँ नेसनल चार्टर बिल्डिङमा फर्स्ट फ्लोर।
अच्छा, त्यहाँ हामी के गर्छौँ, कस्तो कार्यक्रम?
यो चाहिँ गोर्खा सेटलमेन्टको हो। यसको हेड अफिस चाहिँ काठमाडौँमा छ, त्यसको ब्रान्च अफिस यहाँ भएको सबै त्यहाँ।
अच्छा, यसमा के कार्यक्रम हो?
यसमा चाहिँ प्रेजेन्सी उद्घाटन।
उद्घाटन। ए, अफिस खोल्दै गरेको।
हजुर हजुर, ब्रान्च खोलेर चाँदीको स्वतन्त्र नै हो।
बिहिबार
11 बजी 7टा
यो केसँग सम्बन्धित हो?
यो गोर्खा सेटलमेन्ट
गोर्खा सेटलमेन्ट।
भन्नाले यो एक्स आर्मीहरू छ नि, ब्रिटिस आर्मीको फ्यामिलीको चाहिँ उता मिलाउने चाहिँ हाम्रो चाहिँ काठमाडौँमा छ हेड अफिस चाहिँ 10 वर्ष भयो, पुरानै हो।
हो,
त्यसको ब्रान्च चाहिँ यताको क्लाइन्ट्सलाई चाहिँ यो पहाडी साइड विशेष गरेर
गोर्खा सेटलमेन्ट भनेपछि उता जुन एक खालको युके जाने भिजा सिजाको कुराहरू हो।
युके। हजुर
काठमाडौँको ब्रान्च यहाँ खोल्न खोजेको।
हजुर,
ठिक छ, म आउँछु होला,
आइदिनुहोस् न, आउँछ
आउँछु होला, किनभने यो अलिक त्यस्तै त्यस्तै व्यस्त व्यस्त हुन्छु,
हजुर।
अनि त्यसले गर्दाखेरि प्रमुख अतिथि नै नराख्दा हुन्थ्यो मलाई। म त सामान्य मान्छे हो है, सामान्य मान्छे हो कि, सामान्य मान्छे हो।
सामान्य त हामी सबै नै हो कि प्रमुख बनाइदिएको अहिले अब बनाइदिएदेखि नै तपाईँ प्रमुख हो अब आजीवन।
अनि त्यसले गर्दाखेरि प्रमुख अतिथि भन्दाखेरि अलिकति हुन्छ होला, इनकेस आइनँ भने त्यसले गर्दा क्या मलाई अप्सनमा मात्रै राखिदिनु।
होइन हो,
कोही यस्तो सामाजिक क्षेत्रको मान्छेहरू यो जस युकेको भन्ने बित्तिकै बरु एक्स टाइपको होइन दाइहरूलाई बोलाउँदा राम्रो हुन्छ होला।
उहाँलाई पनि बोलाइरहेछ, बोलाउनु त उहाँ जतामा उहाँ पूर्व अञ्चलको हुनुहुन्छ, उहाँलाई पनि बोलाइरहेछ।
हाम्रो ऊ के अरे हाम्रो जतमान सरहरू अलिक अब्जसे काम जस्तो लागेर
अब जस्तो जेमा पनि आइहाल्छ,
नि, कुनै दिन सक्सेसफुल भयो भने फेरि त्यहाँ मेरो पनि अलिकति
त्यो त 100% हो। अब जस्तो अब तपाईँकै यही सिटमा पनि आउँछ होइन, आउँछ नै आउँछ, यही सिटमा बसिराख्नु भएको कुर्सीमा पनि अब जस्तो आउँछ नै काम गर्दै जाँदाखेरि, तैपनि कोसिस त गर्नु पऱ्यो नि।
हो। केमा आउँछ होइन, त्यो हो। तर यो जुन छ नि तपाईँहरूको यो कन्सल्टेन्सी के के भन्ने कुराहरूदेखि चाहिँ अलिकति म कुनै कुनैले चाहिँ क्या होइन, तपाईँहरूकोले होइन, कुनै कुनैले चाहिँ अलिकति कस्तो काम गर्दाखेरि बुझ्नुभयो
हजुर हजुर, होइन, यो मैले तपाईँले भन्नु खोज्नुभएको मैले बुझिसकेँ। यो मैले यहाँ आउनुभन्दा अगाडि पनि सोचेरै आएको हो, किनभने यो र तपाईँको सोचेर हामी सबै जनताहरूको सोचाइ अलिक फरक हुन्छ नि त, सबै कुरा मिल्दैन होइन।
हो।
अनि त्यो बुझेर नै फेरि पनि तैपनि एकचोटि रिक्वेस्ट गर्नु चाहिँ आएको हो म त।
हुन्छ, ठिक छ। म ओके, ऊ सुदर्शनलाई दिइराख्नु ल।
हस् हुन्छ।
हस्, thank you. सुदर्शनलाई दिइराख्नु, उसले मलाई समातिन्छ। लु आउनुहोस्, तपाईँहरू किन आउनुभयो? नमस्ते, के लिएर आउनुभयो? कहाँबाट? त्यतै बस्नुहुन्छ? 9 नम्बर कोठा। नमस्ते। शान्ति टोल, सिङ्मीदेखि कता?
यता आउनु त।
क्याम्पतिर, क्याम्पको कम्पाउन्डतिर।
9 नम्बर। भेटौँ। बस। तपाईँहरू आउनुहोस्। चार गरे भने कहाँ रहेछ? 9 नम्बर कोठा तपाईँ। तपाईँको हेरौँ। ए, यो भत्काइदियो भने है।
कहाँको हजुर? त्यो भत्काउनु।
नमस्कार।
नमस्ते। प्रशासन तल्लो तल्ला प्रशासन वेदप्रसाद सापकोटा। ल आउनुहोस् तपाईँ, ल्याउनुहोस्। कुवितादेखि कति टाढो हो? कुवितादेखि कता हो?
कविता चोक यता
नमस्ते। लिनुहोस् 9 नम्बर कोठा। किन आउनुभयो?
मेरो त्यस्तै अलिकति आउनुभयो। अब हामीले त्यहाँ पछि अब फेरि
राम्रो हो त।
त्यो सदस्य भएन भने अब कसरी सदस्य लिनुपर्ने के हो बुझ्नु त पर्यो नि त।
ए, अब त्यो चाहिँ मलाई थाहा भएन, त्यो आन्तरिक उसको कुरा हो होइन।
हजुर।
पार्टीका
अनि कोही चाहिँ भन्छ सदस्य त्यसरी हटाइदियो भने पछि अरू स्वतन्त्रबाट पनि उठ्नै पाइँदैन भन्नुहुन्छ, अनि कोही के भन्नुहुन्छ, अनि खासै बुझेको छैन होइन, त्यतिको त्यस्तो हुँदैन।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो त हुँदैन।
हुन्छ त्यस्तो के को अहिले सबैतिर उहाँकै पार्टीकै अधिकार छ, जसरी पनि त्यो सदस्य चाहिँ कायम गर्नुपर्छ भन्छन् कोही कोहीलाई बुझ्दाखेरि होइन।
ए
अनि उहाँहरूले चाहिँ अब मलाई सबै कटाइदिएर अब चाहिँ मेरो त्यहाँ उहाँहरू नाम निशानै नराख्नु भएपछि त त्यस्तो भयो, त्यही कारण।
त्यही त ठिक छ। अब मैले के भनेर त्यो के अरे पार्टीको कुरा हो, कुन पार्टी हो के हो होइन।
पार्टीको किन नाम लिइरहेको छ, हामीलाई नचाहिने पार्टीको नाम त लिनु परेन।
सही सही कुरा हो, सही कुरा हो।
त्यो चाहिँ नचाहिएपछि नाम त लिनु परेन। उहाँहरूले अब केमा उठ्ने भन्दा स्वतन्त्र भन्ने चाहिँ सिधै उहाँहरूले कटाइदिइहाल्नु भयो डाइरेक्टै। 2-3 मिटिङ, अब पहिलो मिटिङ भनेपछि पछि पछिदेखि ए यो त यो पार्टी हो यहाँ त्यहाँ भनेर चाहिँ उहाँहरूले कटाइसकेपछि अब त्यहाँ त उहाँ हामीलाई त उहाँहरूको त पार्टीको त किन सरकारै भएन, तैपनि अब नियमहरू त सानो कुराले बा भोलि अड्किन्छ कि भनेर बुझ्न मात्रै।
ए, त्यो केही अड्किँदैन।
त्यस्तो अड्किने।
एउटा नागरिकले कि त चुन्छ कि त चुनिन्छ नि, त्यो त नागरिकको अधिकार हो।
हजुर।
कि त तपाईँले भोट माग्नुपर्छ कि त तपाईँलाई भोट दिनुपर्छ होइन।
ए
चुन्ने चुनिने भन्छ नि, कि त तपाईँ उम्मेदवारी दिएर उम्मेदवार बनेर चुनिनु पर्यो कि त तपाईँले चुन्नु पर्यो भोटमा।
हजुर।
लाउँदिनँ भन्नु पनि पायो, घरमा बस्ने मान्छेले जबरजस्ती भोट लाउन जाने भनेर कसले भन्नु सक्छ?
सक्दैन।
कति मान्छेले त जाँदैन चुनाव।
हाम्रो आफ्नो।
है त, हुन्छ।
हस्।
हस्, thank you.
त्यतिकै है, नमस्ते।
हुन्छ, हस्, धन्यवाद, धन्यवाद। ल, के अरे? के पो हो यो? स्वर बिग्रेर के भयो?
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.